82-83 को बजेट जुन आएको छ त्यसमा म नेपाल सरकारलाई, माननीय प्रधान तथा अर्थमन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। किन भन्दाखेरि यो वर्षको बजेट जसरी विगतका वर्षहरूमा बजेट आउँदै गर्दाखेरि आम सञ्चार माध्यममा यो कुनै समूहबाट, कुनै समूह विशेषबाट प्रभावित भएर बजेट आएको छ र यो बजेटले चाहिँ यो कुनै एउटा समुदायलाई, कुनै एउटा समूहलाई आर्थिक लाभ दिने काम गरेको छ भनेर भन्ने गरिन्थ्यो। यो बजेटमा चाहिँ हामीले त्यो प्राप्त गरेका छैनौँ। यसको लागि माननीय प्रधान तथा अर्थमन्त्रीज्यू बधाईको पात्र हुनुहुन्छ। र यो बजेटको विषयमा हामीले टिप्पणी गर्दै गर्दाखेरि समग्रमा हरेक क्षेत्रलाई समेट्ने कोसिस गरेको छ र निर्माण क्षेत्रलाई पनि यसले समेट्ने कोसिस गर्दै गर्दाखेरि जसरी हामी नीति तथा कार्यक्रम आउँदाखेरि जति उत्साहित थियौँ, निर्माण क्षेत्रमा भएका समस्याहरूलाई राज्यले पहिचान गरिसकेको छ र यसलाई सम्बोधन गर्ने कुरालाई राज्यले प्राथमिकतामा राखेको छ भनेर हामीले धेरै ठुलो आशा छ। यो बजेटबाटै ती समस्याहरूलाई पनि सम्बोधन गरिन्छ भन्ने हामीले आशा गरेका थियौँ र त्यस अनुरूपै केही कुराहरू समावेश भएका छन्। 80% सम्पन्न भइसकेका योजनाहरू सम्पन्न गर्ने यो बजेटले लक्ष्य लिएको छ। 2 वर्षभित्रमा राष्ट्रिय गौरवका योजनाहरूलाई सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यसै गरेर 3 करोडभन्दा कमका योजनाहरूलाई सङ्घीय सरकारले समावेश नगरेको अवस्था छ। र सबैभन्दा प्रमुख कुरा, हिजोको दिनमा राष्ट्रिय योजना आयोग बजेट र योजनाहरूसँग मुखदर्शकको रूपमा हामीले प्राप्त गर्थ्यौँ भने अहिले सहकार्य गरेको अनुभूतिहरू भएको छ। यति हुँदा हुँदै पनि सरकारले यो निर्माण क्षेत्रलाई कसरी यसमा भएका समस्याहरूलाई सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ हामीले दिएका सुझावहरूलाई समेटिएको भए यहाँले लिएको लक्ष्य पक्कै पनि प्राप्त हुन्थ्यो।